महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय,
बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय,
विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो।
प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय।
ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत। सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति दाउन्नेमा व्यापक पहिरो गएर सडक अवरुद्ध छ। देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ, सडकहरू प्राकृतिक प्रकोपको कारणले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू। सम्माननीय सभामुख महोदय, लागत इस्टिमेट अनुसारको काम त्यसको अनुगमन हुँदैन। ठेक्कापट्टा पारिसके पछाडि बुझाउनु पर्ने ती घरहरू जस्ताको तस्तै हुन्जेलसम्म पूर्व पश्चिम राजमार्ग यहाँका पुल मात्रै होइनन्, भौतिक निर्माणसँग सम्बन्धित सबै ठाउँमा भ्रष्टाचारको प्रकोपले हाम्रा भौतिक निर्माणहरू यस्तै नै हुने गर्छन्। सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहेँ। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय,
आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सम्मान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। मेरो माग यही हो।
धन्यवाद। माननीय सदस्य, आसन ग्रहण गरौँ।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत। अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान, सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय, धन्यवाद।